होइन, यो सोह्र सरातभरि मासु नखाई कसरी बाँच्न सके हौ म? म त बाँच्न सक्दिनँ त मासु बिना। यी केटीहरू पनि वास्तै गर्दैनन्। के भएका? ओ स्मारिके, दीक्षे, यहाँ आऊ त, एउटा सल्लाह गरौँ। आउने। के भयो?
के भयो?
यो सोह्र सरातभरि 16 दिनै मासु खान पाइँदैन, कसरी बाँच्नु भन त? तिमीहरू बाँच्न सक्छौ मासु नखाई?
अब के गर्नु त अनि, खाना त दिँदैन हुँदैन अरे नि त सोह्र सरादमा खानु।
यसो गरौँ न, चुप्प लागेर बाहिर गएर खाम, कसैलाई थाहा नै हुँदैन। मम्मीलाई कसले भन्छ र? बाहिर गयौँ, गमगुम खाम, हामीलाई के को सोह्र सरात न सोह्र सरात।
अनि बाहिर खाना चाहियो नि त पैसा, पैसा चाहिँ कसले दिन्छ? माग्नु पर्ने मम्मीलाई नै हो, के भनेर माग्छेस्?
मसँग एउटा आइडिया छ, फलाम टिन बेचौँ, पैसा दिइहाल्छ नि।
के? औ फलाम टिना बेचेर कति आउँछ? त्यही 5 रुपियाँ आउला, त्यही पनि अचेल त भुजिया दिएर टार्छ।
त्यही त, यसो गरौँ हौ, बरु एकचोटि मम्मीलाई भनी हेरौँ, एकचोटि भनी चाहिँ हेरौँ न त। ल बाबा मानिहाल्नुहुन्छ कि होइन?
सोधौँ न त एकचोटि।
ल अँ, छिटो सल्लाह गर है, म त मासु बिना बाँच्न सक्दिनँ है। हामी चाहिँ सक्छौँ त, छिटो गएर सल्लाह गर नि त। जा जा। मम्मी के गर्दै होइसिन्छ? मेरो मम्मीले के गर्दै होइसिन्छ? गर्मी भइसकेन तपाईँलाई? यस्तो गर्मी छ नि हौ। मेरो मम्मी कति काम गर्छिन् र।
के गर्नुभएको मम्मी?
तिमीहरूको नाक गरेको यत्रो दाउरा चिरिसके, यो दाउरा ओसारे कि ओसारै छु, यसो एक एकवटा दाउरा ओसार्न सघाउनु छैन।
सघाइहाल्छौँ नि हामी, भन्नु न मात्रै एकचोटि, तपाईँ भनिसिनु न मात्रै एकचोटि।
हामी
भनी बक्सिनु हजुर, हिँडी बक्सियो त,
नाटक हेर, एक एकवटा दाउरा बोक्छन् हौ, लाजको पसारो।
हामी बिस्तारै बोकिहाल्छौँ नि अरू पनि। हे हे
होइन के भयो तिमीहरूलाई? कहिल्यै सिन्को नभाँच्ने मान्छे एक एकवटा दाउरा बोकेर आइरहेछौ, काम गरे जस्तो गर्छन् राम्रै। के भयो?
मम्मी हाम्रो सरा सक्यो नि।
सक्यो त अनि अस्ति त्यत्रो 5-5 रुपियाँ टिका लगाएर दिएको बिर्सिस?
अब त्यही त, अब त पितृ रिसाउँदैनन् होला नि त, तपाईँहरूले पो खानु हुँदैन त, हामीले त मासु।
होइन, यसले खानु हुँदैन नि, हामीले पनि भने कि हो, कस्तो बुझ्नु नै हुन्न म।
तिमीहरूलाई यो श्राद्धमा मासुको कुरा ल्यायौ घरमा
मम्मी
के भयो?
अब त सोह्र सरा सक्यो, सराद पनि सक्यो, सबै थोक सक्यो, अब त मासु खाँदा हुन्छ त मम्मी? मासु मासु त्यही त।
ए कस्ता जिद्दी चाहिँ केटी जन्माएछु हौ मैले त। तिमीहरूले भन्ने बित्तिकै मासु थुप्रिन्छ यहाँ, गाउँमा काट्नु परेन कसैले। अब बजारको मासु मिठो हुँदैन, केही न कामको हुन्छ, कहिल्यै पाक्दैन पकाइ मर्दा। गाउँमा काटेका छैनन्, काट्न द्याउ न, ल्याउँछु त, घिचाउँछु त तिमीहरूलाई। कहिल्यै खानै नदिए जस्तो गर्छन् हौ, खाइदेऊहरू। जाऊ त। ए तिमीहरूले दसैँको लुगा धोयौ, ब्ल्याङ्केट धोयौ तिमीहरूले? अनि कसले धुन्छ? तिमीहरूले दसैँको लुगा धोएनौ, यो सबै ड्याङ्की ड्याङ लुगा धोएनौ दसैँको लागि भने म तिमीहरूलाई मासु ल्याउँदिनँ, म पनि खाँदिनँ, बरु तिमीहरूलाई पनि ल्याउँदिनँ।
म बढार्छु, म खरेटो खै मेरो खरेटो, म के गर्नु, म तपाईँलाई मालिस गरिदिन्छु नि त।
पर्दैन, कुचलेर जा। होइन उठ्नु भन्नु छैन, यो पनि थेतरी नै छ हौ।
ए उठ्नु न मम्मी, यहाँ मासु चाहिँ लिएर आउनु न, यहाँ तपाईँ आउँदा सबै यो गरिसक्छु म त।
मर्न आँटिरहेको थियो मासु कि मासु गरेर खानै नपाए जत्तिकै गर्छन् हौ मेरा छोराछोरीहरू त। खाइदेऊ काँबा पड्केहरू। कहाँ गएछन्? चालचुल छैन, ल्याएको बेलामा त कहाँ बस्थे, कहाँ गयो हौ? दीक्षे, इस्मारिके, सामारिके, यहाँ बाहिर आऊ त, मैले के ल्याएको छु?
हजुर।
के भयो मम्मी? किन अघिदेखि कराएको कराइ गरेको मम्मी?
मासु।
मासु? ए आफै जाने आफै, आज त मासु खाने, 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 मासु खाइ मासु, मम्मी मासु, मम्मी मासु आयो, मासु आयो, मासु आयो, के आयो मासु आयो, के आयो मासु आयो, मासु मासु ए मासु ए मासु ए भन्नु आयो, मासु ए मासु आयो, मासु आयो, मासु आयो, आज मासु आयो, मासु आयो, मासु मासु, आज त मासु, आज त मासु खाने, आज त खसीको मासु खाने, मासु खाने, आज मासु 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 ए मासु।
होइन के साह्रो उफ्रेका हौ, लाजको पसारो। छिमेकीले देख्दा पनि के भन्छन्, फलानीले त खानै दिँदिनँ रहेछ। हेर बल्ल बल्ल मासु ल्याए कि उफ्रेर घरै भत्काउन आँटे भन्दैनन्। होइन मासु ल्याएर मात्रै हुन्छ? यसो प्याज स्याज काट, टमाटर समाटर काट, एउटीले जिरा धनियाँ मसला गर, केही गरी नलाग्ने।
हामी गरिहाल्छौँ नि मम्मी, के गर्नु? 10वटा प्याज काट्दा पुग्छ?
मम्मी आधी केजी लसुनले पुग्छ?
त्यहाँ बारीभरि टमाटर फलेको छ, ल्याएर सबै काटौँ।
के अरे? होइन तिमीहरूले मरमसला जति त्यही मासुमा हालेर सिध्याउन आँटेको क्या हो? अरू कुरामा चाहिँदैन? तरकारी सरकारीमा हाल्नु पर्दैन पाहुना साहुना आउँदाखेरि? दिमाग नभएकाहरू त मासुमा पुग्ने जति पिस न।
ए गरिहाल्छौँ नि हामी, गरिहाल्छौँ नि।
जति भए नि गर्छु लु, छिटो छिटो।
त हुन्छन्।
खै चाखौँ न एउटा एउटा
एउटा एउटा तिमीहरूलाई चाख्यौ भने यो 1 केजी मासु कति रहन्छ? परेको छैन चाख्नु, आउँदैन मलाई पकाउन? पकाएर खान दिए भने भएन?
होइन पाको कि पाकेन चेक गरौँ न त एकचोटि।
एउटा त हो नि हौ।
म चेक गर्छु नि त, तिमीहरू कि आमा हो कि होइन? म
खाँदै पकाउनु हुँदैन क्या मम्मी, तपाईँले आफै भन्नुहुन्छ कि दिन्न एउटा एक एकवटा चाख्न थाहा पनि हात दिएको
अहिले प्रिङ्ग दिन्छु, यो ल्याएको मासु पनि हुर्याइदिन्छु है म। कति साह्रो उत्पात र उग्रचण्डी गरेका हौ।
अलिक सफामा हुर्याउनु ल। हामी हेरेर बस्छौँ नि त मम्मी। खाना खुनु नगर्नु,
पस, यी भित्र पस, जाऊ उता गएर थालबुटुका ठिक पार, छिटो जाऊ। अहिले म यो दिन्न नि फेरि।
एउटा चाख्न पायो भने।
अहिले म हेर कस्तो नघट्नु पर्ने घटना घटेछ। साह्रै दुःख लागेर आयो, साह्रै दुःख लागेर आयो। यसपालिको दशैँ पनि
मासु आज त हल्ला नगर, अहिले सुन्नुहुन्छ क्या।
थोरै तिनवटा मात्रै हाले, फेरि थाहा पाउनुहुन्छ नि, तिनवटा मात्रै।
ल के ल, यो दीक्षे
ल
त्यो हड्डी पनि नछोड्नु नि फेरि।
ल हौ,
यो सामरी के ए मलाई चाहिँ अलिक ठुलो चालो हाल्न, चुप लाएर घिस्न, यति भए पनि पाकी छिस्।
लु भयो।
सरा सुप पार चुप।
वाइ!
किन सबैजना कराउनु भएको?
ए पापिनी घिचासेहरू, मासु खानु हुँदैन, जुठो लागिसक्यो।
के भन्नुहुन्छ हौ? को मरो र?
त्यही त हौ, को मरेन भन्न। बिचरा त्यो काकीकामा हाम्रोबाट लगेको बाख्रो मरेछ प्याट्टै राति। मैले मरी मरी पालेको, सानैदेखि पालेको बाख्रो त्यसरी मर्दाखेरि हामीले घरमा मासु खानुहुन्छ? जुठो परेन अब हुँदैन मासु सासु खानु।
अति चाहिँ नगर्नु है मम्मी।
बाख्रो मर्दा पनि कसैले जुठो बार्छ?
त्यही त।
यिनीहरूको बुद्धि हेर, माया भनेको यहाँबाट लाग्छ, मान्छे मरोस् कि बाख्रा मरोस् न, जुठो भनेको जुठो हो। अब खानु हुँदैन मासु, खोइल्याऊ त्यो छिमेकीमा लगेर पुर्याइदिन्छु। त्यो मासु खाने होइन नि, जुठो परिसक्यो हामीलाई। बिचरा मेरो बाख्रो।
सरी है मासु, तिमीलाई हामीले यसपालि पनि खान पाएनौ।
नरिसाउला मासु हामीसँग, अर्को वर्ष पक्का खानेछौँ।
अघिसम्म कस्तो हरियो थियो, अहिले त कालो भइसक्यो।
ओए कति साह्रो हाने कि दुख्दैन मासुलाई, बिस्तारै राख।
Hello everyone,
We are back. हामी सबैजना ब्याक भइसकेको छौँ। एक वर्ष पछाडि हामी सबैजना सँगै भिडियो बनाएको छौँ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला।
अनि यो भिडियो मन पराइसकेपछि अब के भन्नु र, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर खुले आम कसैलाई कसैसँग नडराइकन गरिदिनु होला। यो भिडियो एकदम धेरै टाइम लगाएर बनाएका छौँ हामीले। बोल न तिमीहरू पनि ल।
अनि के भने नि, अनि हाम्रो पनि च्यानल छ, हाम्रोमा पनि गएर हेर्नु होला। हामीले पनि भिडियो हालेको छौँ, हामी चारजनाको छ। Hope you all enjoyed.
च्यानलको नाम पनि भन्दै,
हाम्रो च्यानलको नाम चाहिँ स्मारिका सामरिका ढकाल। अनि यो च्यानल त उहाँहरूको भइहाल्यो।
अब हेर्नु, like comment share गर्नु।
Love you all, keep supporting us.
बाई बाई।
फेसबुकमा पनि सेयर गर्नु, सबैमा टिकटकमा पनि क्लिप हालेर हाम्रो उयो
मेसेज पनि गर्नु सबैजनालाई।
छोडेर धम्क्याएको धम्क्याएको हो, राम्ररी गरिदिनु ल,
होइन गरिदिनु भनेको मैले त यसरी गरिदिनु
गरिदिनु भएको।
ल।
बाई।
बसिसिनु भयो उसको चाहिँ फेरि।
Love you all guys.